हामीले त सोचेका थियौँ अब त आरती सुध्रिसकेकी छिन्, तर यस्तो होइन रहेछ साथीहरू भन्दै आजको भिडियो सुरु गरौँ। पुराना बुढापाकाले भन्ने गर्थे, 12 वर्षसम्म कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा पनि सिधा हुन सक्दैन भन्थे। ठ्याक्कै आज आएर फेरि आरतीले पुरानो बानी फर्काएकी छिन्। मुकेशले आमाको लागि साडी ल्याएपछि आरती रिसाउँदै भनिन्, आमालाई त लुगा ल्याउने तर मलाई केही नल्याउने, सबै कुरा तिम्रो आमा नै रहेछ, म त कोही होइन रहेछु। यो सुनेर चन्द्रेले आरतीबाट लिएको पैसा फिर्ता दिए, तर भित्रभित्रै चन्द्रे सोचमा परे। त्यसै बेला मुकेश आएर भन्छन्, दाई मैले र भाउजूले आरतीलाई सम्झाएका छौँ, अब फेरि अदुवा व्यापारमा लाग्नुपर्छ। चन्द्रे अझै शङ्का गर्दै आरतीलाई सोध्छन्, आरती तिमीलाई के कुरामा चित्त दुखेको हो? मुकेशले आमालाई साडी ल्याएको कारण कि बजारमा नलगेको कारण? तर आरतीले मुस्कुराएको जस्तो गर्दै भन्छिन्, दाई मलाई केही कुराबाट चित्त दुखाइ छैन। आरतीको त्यो जवाफपछि चन्द्रेले फेरि आरतीको पैसाबाट व्यापार गर्ने सोच बनाएका हुन्छन्। अब प्रश्न उठ्छ, आरती साँच्चै सुध्रिएकी हुन् त कि फेरि नयाँ समस्या ल्याउने छिन्? यो जान्न हामीले अर्को एपिसोड हेर्नै पर्ने हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।